नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। धनुषाको एक पोखरीमा डुबेर जुम्ल्या बालकको मृत्यु भएको छ। जनकपुरधाम उपमहानगरपालिका 24 का अली हसन अन्सारीका जुम्ल्या छोराहरू 9 वर्षीय मोहम्मद अल्कामा अन्सारी र मोहम्मद अब्दुल अन्सारीको मृत्यु भएको हो। शनिबार साँझ करिब 7:15 बजेको समयमा वडा नम्बर 24 बसैया स्थित गोगल प्रसाद नमुना मावि अगाडिको पोखरीमा नुहाउने क्रममा दुवै बालकको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषाका प्रहरी प्रवक्ता वेद प्रसाद गौतमका अनुसार बालक डुबेको खबर पाए लगतै प्रहरी टोली पुगेर दुवैलाई पोखरीबाट निकालेर उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा लगेको थियो। राति 8 बजे दुवै बालकलाई चिकित्सकले मृत घोषणा गरेपछि उनले बताए। उनीहरूको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयकबारे कानूनका जानकारसँग आज परामर्श गर्दैछन्। आज दिउँसो 1 बजे कानूनविदहरूसँग परामर्श गर्न लागि राष्ट्रपतिको सचिवालयले जनाएको छ। अघिल्लो सरकारको पालामा दुवै सदनबाट पास भएको नागरिकता विधेयक शीतल निवासमा पठाए पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेकी थिएनन्। सो विधेयक अघि बढाउने निर्णय अहिलेको सरकारले गरेको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको वर्तमान सरकारले पूर्णता पाएको 6 महिनाभित्र टुङ्गो लगाउने न्यूनतम साझा कार्यक्रमहरू उल्लेख छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार सत्ता गठबन्धनका शीर्ष नेताहरूले कानून व्यवसायीहरूसँग विधेयकमा परामर्श गरेका थिए। त्यस क्रममा कानून व्यवसायीहरूले राष्ट्रपतिले प्रमाणीकरण गर्न सक्ने बताएका थिए। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभाको वर्षे अर्थात् बजेट अधिवेशन आज सुरु हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम संसदको अधिवेशन आह्वान गरेपछि सदनको अधिवेशन सुरु हुन लागेको हो। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलनमा आज अपराह्न 4 बजेका लागि आह्वान भएको अधिवेशनमा उपस्थितिका लागि सबै सांसद सदस्यलाई संघीय संसद सचिवालयले यसअघि नै सूचना मार्फत अनुरोध गरिसकेको छ। यस अधिवेशनमा मुख्य रूपमा सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। अधिवेशन प्रारम्भ भएसँगै प्री बजेट छलफल गरिने भएकाले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आजकै बैठकमा आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेकका सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने स्वाभाविक कार्यसूची रहेको छ। सदनको आजको बैठकमा सभामुख देवराज घिमिरेले सांसद सदस्यलाई स्वागत गर्दै राष्ट्रपतिबाट संसदको अधिवेशन आह्वान सम्बन्धी पत्र र पछिल्लो पटक नयाँ मन्त्री नियुक्त सम्बन्ध पत्र पढेर सुनाउनु हुने स्वाभाविक कार्यसूची उल्लेख छ। बैठकको अध्यक्षता गर्ने सदस्यको मनोनयन तथा कानून न्याय तथा संसदीय मामिला मन्त्रीले मुलुकी संघीयता सम्बन्धी केही नेपाललाई संशोधन गर्ने अध्यादेश 2080 पेश गर्ने विषय पनि स्वाभाविक कार्यसूचीमा समावेश गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सञ्चार सम्बन्धी नयाँ कानून निर्माणका क्रममा सरकार पक्षसँग व्यापक छलफल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। 8औं राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री दाहालले नेपाली सञ्चार क्षेत्रको पुनर्संरचना र संरचना निर्माणका साथै सञ्चार क्षेत्रका समस्या समाधानका लागि सरकार पक्षसँग व्यापक छलफल र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। राष्ट्रिय पत्रकारिता दिवसकै अवसरमा सभामुख देवराज घिमिरेले विद्यमान सञ्चार कानूनको प्रभावकारी कार्यान्वयन र अब बन्ने कानून प्रेस मैत्री बनाउन सरकारवालासँग छलफललाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त जनाएका छन्। उनले नेपाली पत्रकारको पेसागत असुरक्षा र न्यूनतम पारिश्रमिक कार्यान्वयनमा देखिएको समस्याप्रति चासो व्यक्त गरेका छन्। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दैछ। 14औं अधिवेशनको पहिलो बैठक अपराह्न 4 बजे बस्ने तालिका रहेको छ। संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमका अनुसार आजको बैठकमा राष्ट्रिय सभाका अध्यक्षले अधिवेशन आह्वान सम्बन्धी सम्मानीय राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा जानकारी गराउने कार्यसूची रहेको छ। त्यस्तै अन्य स्वाभाविक दैनिक कार्यसूचीमा अध्यक्षले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री नियुक्त र कार्यभार सम्बन्धी पत्रको बेहोरा जानकारी गराउने रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मुलुकी संघीयता सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 सभा समक्ष पेश गर्नेछन्। त्यसैगरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक सभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा सरकार दृढताका साथ अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। शनिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्धको सरकारको अभियान नरोकिने स्पष्ट पनि पारे। उनले भ्रष्टाचारी विरुद्धको अभियान प्रक्रिया र पद्धति अनुसार अघि बढ्ने बताए। उनले दोषी नछुट्याउने र निर्दोषी नफस्ने गरी काम गर्ने प्रतिबद्धता जनाए। दोषी कोही नछुटुन्, निर्दोषी कोही नपरुन् भन्ने मान्यताबाट हामी अघि बढ्छौँ। प्रधानमन्त्री दाहालले आफू दबावमा नपरिकन काम गर्ने बताए। जनता समाजवादी पार्टीले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। बैठक पार्टी कार्यालय ललितपुरमा वैशाख 27 गते बुधबार बिहान 11 बजे बस्ने भएको केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। विधान अधिवेशन, सरकारमा सहभागिता लगायतका समसामयिक विषयमा निर्णय गर्न बैठक बोलाएको उनले बताए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले टुकुचा खोला संरक्षणका लागि आफूले चालेको कदम गलत नभएको अदालतले नै मान्यता दिएको प्रतिक्रिया दिएका छन्। आइतबार सामाजिक सञ्जालमा स्ट्याटस लेखेर उनले केही दिन अघि उच्च अदालतले दिएको आदेशले टुकुचा खोलाको प्राकृतिक अधिकार पुनर्स्थापना गर्न काठमाडौँ महानगरपालिकालाई पहिलो चरणको सफलता मिलेको बताएको छ। खोला छोप्ने कार्य वर्जित हो, यस्तो कार्यलाई सक्रियतापूर्वक रोकथाम तथा नियन्त्रण गर्नुपर्छ भन्ने नीति अनुरूप महानगरपालिकाले चालेको कुनै पनि कदम खेर नगएको उनले बताएका छन्। अब टुकुचा खोलाको क्षेत्राधिकारभित्र रहेको व्यक्तिको जग्गा कानुन बमोजिम सार्वजनिक प्रयोजनमा ल्याउने उनले बताएका छन्। अब टुकुचा खोलाको क्षेत्राधिकारभित्रको व्यक्ति विशेषको नाममा त्रुटिवश कायम हुन गएको जग्गाको काम बमोजिम गलत लगत कट्टा गर्ने र त्यस्तो जग्गा महानगरवासीको सर्वोत्तम हित हुने गरी सार्वजनिक प्रयोजनमा ल्याउने सम्बन्धी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ उनले भनेका छन्। अब समाचारमा व्यावसायिक विश्राम।
New YY Dynamite Instant Noodles. It's extra spicy.
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नै लागत,
रंग रोबर नै करऽ पड़त,
काठ से सस्ता, सरसफाई नै करऽ पड़त, वर्षो वर्षो धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नै लागत, टेरटार सेहो नै होइत, रौद वर्षा से किछ नै होत आ गर्मी ठंडी से किछ नै होइत। संपर्क स्थान भमरपुरा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका सुरेन्द्र आचार्यलाई मन्त्री नियुक्त गरेका छन्। मन्त्री आचार्यको शपथ ग्रहण आज दिउँसो 12:30 बजे शीतल निवासमा तय भएको छ। नेपाली कांग्रेसको सिफारिसमा प्रधानमन्त्री प्रचण्डले आचार्यलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मा दिएका छन्। हाल महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्हाल्दै आएका नेसपाका महेन्द्र राय यादवलाई भने वन तथा वातावरण मन्त्रालयको जिम्मा दिइनेछ। वन मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफैले सम्हाल्दै आएका थिए। नवनियुक्त मन्त्री आचार्य कपिल वस्तु क्षेत्र नम्बर 2 बाट विजयी भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल निकट मानिने आचार्य यसअघि सिँचाइ राज्य मन्त्री समेत बनेका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार झुक्न नहुने बताएका छन्। तर निर्दोष नफसुन् र दोषी नउम्कुन् भनेर सरकारले ध्यान दिनुपर्ने उनको भनाइ छ। आज विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा नडगमगाइकन कारवाही अघि बढाउनु पर्ने धारणा राखेका छन्। भ्रष्टाचारलाई कारवाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। शनिबार अपराह्न काठमाडौँको माइतीघर मण्डलामा भेला भएर युवाहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको दोषी लगायतका भ्रष्टाचारहरूलाई कारवाही गर्न माग सरकारलाई दबाब दिँदै प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचारमा संलग्नलाई नछोड्न पनि सरकारलाई खबरदारी गरेका छन्। प्रचण्ड सरकारलाई खबरदारी, कारवाही गर भ्रष्टाचारी, गृहमन्त्री काजी दाई कारवाही गर भ्रष्टाचारीलाई लेखिएका प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा विभिन्न राजनीतिक दलका नेताहरू मुछिएपछि उनीहरूलाई कारवाही गर्न सरकारमाथि दबाब परेको छ। सरकारले पनि त्यस प्रकरणमा मुछिएकाहरूलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाएको छ। पक्राउ पुर्जी जारी गरिएका एमाले सचिव समेत रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी भने फरार छन्। उनलाई उन्मुक्ति नदिन पनि सरकारलाई प्रदर्शनकारीहरूले सचेत गराएका छन्। सर्लाहीमा एक महिलाको शव फेला परेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको लालबन्दी नगरपालिका 9 बस्तीपुर चोक नजिक आइतबार बिहान 4:30 बजे एक अपरिचित महिलाको शव फेला परेको हो। कुनै गाडीले ठक्कर दिँदा उनको मृत्यु भएको हुन सक्ने प्रहरीको आशंका छ। महिला मागी खाने जस्तो देखिएको र घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। देशभर थप 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1603 जनाको नमुना परीक्षण गरिएको थियो। 55 जनाको PCR र 1548 जनाको एन्टिजेन विधिबाट नमुना परीक्षण गरिएको थियो। उक्त परीक्षणमा 76 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शनिबार 26 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 137 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। त्यस्तै गत 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्ष 2079-80 को 9 महिनामा नेपालबाट 6,80,56,000 रुपैयाँ बराबरको भ्याक्सिन निर्यात भएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि चैत्र मसान्तसम्म अवधिमा उक्त मूल्य बराबरको भ्याक्सिन निर्यात भएको हो। यस अवधिमा 1,60,200 वटा भ्याक्सिन निर्यात भएको तथ्याङ्कमा उल्लेख छ। यस्तै यस अवधिमा नेपालबाट 1,30,000 रुपैयाँ बराबरको 200 वटा भेटनरी भ्याक्सिन निर्यात भएको छ। नेपालबाट अल्जेरिया र अङ्गोलामा मानवीय र भेटनरी भ्याक्सिन निर्यात हुँदै आएको छ। अल्जेरियामा 6 करोड 79 लाख रुपैयाँको मानवीय भ्याक्सिन निर्यात हुँदा अङ्गोलामा 1,04,000 रुपैयाँको मानवीय भ्याक्सिन निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सासमा बन्दुकधारीले आक्रमणमा कम्ती 9 जनाको मृत्यु भएको छ। डल्लास स्थित एक सपिङ मलमा भएको आक्रमणमा अरू 7 जना घाइते भएको अधिकारीहरूले जनाएका छन्। टेक्सास प्रहरीले डलासको एलन क्षेत्रमा एलन नामक सपिङ मल बाहिर बन्दुकधारीले अन्धाधुन्द गोली चलाएका थिए। आक्रमणकारी प्रहरीको कारवाहीमा मारिएको जनाएको छ। यो वर्ष मात्रै अमेरिकामा 198 गोली प्रहारका घटना भएका छन्, जसमा औसतमा कम्तीमा 4 जनाको मृत्यु भएको छ। अधिकारीहरूका अनुसार यो वर्ष गोली प्रहारका घटना सन् 2016 यताकै धेरै भएका छन्। कंगोमा बाढी र पहिरोमा परी 200 भन्दा बढीको मृत्यु भएको छ। कंगोको किबु प्रान्तमा कालेह क्षेत्रमा बिहिबार भारी वर्षा भएको थियो। सो क्षेत्रका दुई गाउँमा बाढीले धेरै नै क्षति पुर्याएको छ। 3 जनाको शव सङ्कलन गरिएको त्यहाँका प्रशासक थोमस वाकेङ्गालाई उद्धत गर्दै सीबीएस न्युजले जनाएको छ। रेडक्रस लगायतका सहायताकर्मीहरूको टोली उद्धार तथा राहत कार्यमा खटिएका छन्। कङ्गोको डाक्टर एवं नोबेल शान्ति पुरस्कार विजेता डेनिस मुकवेगले पनि मेडिकल टोली प्रभावित क्षेत्रमा पठाएको बताएका छन्। हवस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।